घुम्ने मेच यस कार्यक्रमका प्रायोजक
अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
महेन्द्रनगरदेखि मनाङसम्म, किचकबददेखि कञ्चनपुरसम्म सूर्यमुनि रहेका कुनै पनि विषयवस्तु जो रेडियोमा भन्न र सुन्न मिल्छ त्यसको विचारोत्तेजक बहस, मार्गनिर्देशक बहस, सकारात्मक सोच र रचनात्मक विचार सहितको यो हो कार्यक्रम घुम्ने मेच। आवाजको दुनियाँको यो साथी दिनेश डीसी यहाँहरूलाई यो हप्ता पनि हार्दिक मङ्गलमय स्वागत अभिवादन गर्दै आजको यो कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु। आजको घुम्ने मेचमा आसीन हुनका लागि एउटा व्यक्तित्व आउनुभएको छ जो नेपाली चलचित्र क्षेत्रसँग सम्बद्ध हुनुहुन्छ। धेरै कमलाई मात्र उहाँको बारेमा थाहा होला, किनभने उहाँ पर्दा पछाडि काम गर्नुहुन्छ। तर जब चलचित्रको रङ्गीन पर्दामा तपाईँ सुन्दरभन्दा सुन्दर नायक र सुन्दरी नायिकाहरूले लगाएका वेशभूषाहरू देख्नुहुन्छ, पहिरनहरू देख्नुहुन्छ, नक्कली कपालहरू देख्नुहुन्छ, भव्य सेटहरू देख्नुहुन्छ, राजा महाराजाले लगाएका अलौकिक श्रीपेचहरू देख्नुहुन्छ, तब उहाँलाई सम्झनै पर्ने हुन्छ। किनभने त्यो चिजहरू देखेर हामी दङ्ग पर्छौँ, तर त्यो निर्माण गर्ने हातहरूको बारेमा हामीलाई धेरै कम थाहा हुन्छ। यस्तै एउटा व्यक्ति हुनुहुन्छ जसले नेपाली इतिहास र उपन्यास र ऐतिहासिक पृष्ठभूमि र धार्मिक फिल्महरूका सम्पूर्ण वेशभूषा, कला र अर्नामेन्ट्सहरू बनाउने काम गर्नुभयो। त्यो व्यक्ति विगत 4 दशकदेखि नेपाली चलचित्र क्षेत्रमा अनवरत यात्रा गरिराख्नु भएको छ। त्यस्तो एउटा सृजनशील मजदुरलाई आज हाम्रो स्टुडियोमा मैले निम्तो गरेको छु। उहाँ हुनुहुन्छ बैतडी पाटनमा जन्मनुभएका उद्धव राज भट्टराई, जसको युनिक स्टाइलको जुङ्गाका कारण उहाँलाई जुङ्गे भट्टराई भनेर सबैले चिन्ने गर्दछन्। जुङ्गे दाई नमस्कार, हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
जुङ्गा सेतो भएछ, अब त उमेर कति भयो?
अब 60 वर्ष भयो।
अहिले 60 वर्ष हुनुभयो भट्टराई दाई।
हजुर।
परिवारमा कतिजना मानिसहरू हुनुहुन्छ?
परिवारमा 3 छोरा 1 छोरी अनि हामी 2जना, 6जना परिवार छु।
ओके, सेतो जुङ्गा भएर 60 वर्ष पुग्दा पुग्दै तपाईँको 20 वर्षको उमेरदेखि नै तपाईँ चाहिँ यो क्षेत्रमा लाग्नुभयो? 20-22 वर्ष?
म चाहिँ खास भनेको 8-9 वर्षको उमेरमा म इन्डियातिर गएँ। इन्डिया गएपछि त्यतातिरबाट यताउति काम अलिअलि सिकिँदै गरेँ। सिकेपछि वृन्दावन स्टुडियो गुजरातमा पनि गएँ। त्यो सिकिसकेपछि म नेपाल फर्केँ। नेपालमा चाहिँ 18-19 वर्षमा मैले उ गरेँ, तर बिचमा सुटिङ कम हुन्थ्यो। म चाहिँ सुटिङ गऱ्यो अनि 4-5 वर्षको एउटा फिल्म बन्थ्यो। त्यो बिचमा मैले रिक्सा पनि चलाएँ।
रिक्सा चलाउनु भयो? ओके, अब यो एउटा कथा सुरु गरौँ।
काठमाडौँ।
आदरणीय श्रोता, यो कार्यक्रम कुनै पनि नाम चलेका व्यक्ति, एउटा पेसामा वर्चस्व हासिल गर्दै स्थापित भइसकेको व्यक्तिहरूको जीवन कथा खास गरिकन युवाहरूका लागि प्रेरणादायक रहोस्, मार्गनिर्देशक रहोस्, उहाँहरूले गरेका गल्तीबाट पनि सिकियोस् र राम्रा कामबाट पनि सिकियोस् भनेर यो प्लेटफर्ममा हामी अन्य पहलुका कुराहरू गर्ने गर्छौँ। ओके, तपाईँ 7-8 वर्षको उमेरमा बैतडी पाटनबाट भागेर इन्डिया चाहिँ किन जानुभयो?
इन्डिया त्यसै गएँ। अब आफ्नो स्थिति पनि भनौँ न घरको त्यस्तै, पढ्न छोडेर मास्टरले कुट्यो भनेर अनि मैले पढ्न छोडिदिएँ। बुवाले भन्यो कि म राम्रो लुगा ल्याइदिन्छु, त स्कुल पढ भन्यो। अब मेरो अब नसिबमा यस्तै रहेछ। अनि मैले ठुलो बुवाको छोरा जाँदाखेरि उहाँको पछि पछि लागेर गएँ। जब बोर्डर पुग्दाखेरि नजिक, ज्यादा नजिक भयो उनीहरूको, अब त्यहाँदेखि फर्काउनु मिलेन, लगेर गएँ। म इन्डिया गएपछि पन्जाबमा गएँ।
के काम गर्नुभयो इन्डियामा?
पन्जाबमा म पहिला घरमा काम गरेँ, पछि रोटी सोटी बनाउन सिकेँ।
अरे
रोटी बनाएर घरमा खुवाउने। अनि दिउँसो चाहिँ उहाँको स्टुडियो थियो, बिनुसिटी photo studio, press photo studio, त्यो जलिन्धर दानामण्डी फ्लोरमा।
photo studio.
अनि त्यसमा काम सिकेँ। त्यसपछि म नेपाल फर्केँ। नेपाल फर्केपछि केही दिन त म नेपाल फर्किँदाखेरि पनि काम नपाएर 9 दिनसम्म भोको रहेर फुटपाथमै बसेँ म काठमाडौँमा।
काठमाडौँमा कोही चिन्नु भएको थिएन काठमाडौँ?
फुटपाथ कोही पनि चिनेको थिएन त्यति बेला, हाम्रो उताको कमै मात्रामा आउँथ्यो। अनि फुटपाथमा सुतेँ। अनि 9 दिन भोक लागेपछि अब मैले यस्तो भयो कि काठमाडौँको मन्दिरमा त्यहाँ सुतेको थिएँ। मेरो त्यो बोरा ओढेर एकजना अगाडि त्यो बोरा जसको ओढे नि त्यो मान्छेले पैसा माग्यो, यस्तो हट्टकट्ट भयो भने उसलाई पैसा दिएको थिएन। लास्टमा मैले त्यसकै बोरा ओढेर सुत्नु पर्यो। राति चाहिँ नि यहाँ मेरो पछाडि पिठ्युमा नाग पोहोर हालेर बसिया रहेछ। अनि पछि अब त म मरेँ भने म त्यस्तो पनि भयो। अनि त्यो तल खस्यो,
ए त्यो काष्ठमण्डपको त्यो भुइँमा बोरा ओढेर सुत्दाखेरि तपाईँको ढाडमा चाहिँ सर्प सुतिरहेको रहेछ।
सुतिरहेको थियो। अनि त्यो तल खस्यो। अनि मैले यसो विचार गरेँ, अब हिँड्नलाई आँखा पनि देख्न अलिक कम रहेछ। त्यो नुन पसल थियो, त्यसमा ढिका पखाले, त्यो कलधारा चल्थ्यो त्यति बेला। त्यो धालामा पखालेर त्यो नुन खायो, अलिकति आँखा तेजिलो भयो। यसो गएँ पशुपतिनाथको दर्शन गरौँ भनेर त्यहाँ हनुमान ढोका गएँ, त्यहाँ नजिकको दर्शन गर्न गएँ। अनि मक्खन गल्ली राज फोटो स्टुडियोको नजिक चाहिँ नि मोरु 100 पटेको भेटाएँ। त्यो भित्र दुईवटा 10को एउटा 5को मोरै
मोरु भनेको नेपाली पैसा।
नेपाली पैसा भेटाएपछि अब म त खाना खान्छु, 9 दिन 18 टाइम त खाना खाएन। सेरे पन्जाबमा जान्छु भने खिचापोखरी गएँ खाना खान गएँ, झोलावाला मासु लिएँ।
त्यतिखेर त्यहाँ खिजा पोखरीमा चाहिँ पन्जाबी खानाहरू थियो, मारवाडी बासा र पन्जाबी खाना।
अनि त्यहाँ गएपछि झोलवाला मासु लिएँ, मासु र भात हाफ लिएँ। त्यो हाफ भात पनि खान सकेन, मासुको टुक्रा पनि त्यति खान सकेन, झोल चाहिँ।
त्यो धेरै दिन त्यो भोक भएकोले खान सक्नु भएन।
अनि त्यो खाएँ। अब एक्कासी म चाहिँ नि इन्द्रचोक गएँ। इन्द्रचोकको माथि त्यो अहिले सलहरू बिक्री गर्छन्, त्यो माथि मन्दिरमा सुतेको त मेरो सिरानबाट चाहिँ फेरि नाग गइरह्यो, नाग गयो। अनि अब मैले मनमा नै के सोचेँ भने पैसा पनि मिल्यो, अब 9 दिन नौरथा हुन्छ, 9 दिन के नाग पञ्चमी यताउति म मनमा नै कल्पना गर्न थालेँ। अनि पछि त्यो उठिसकेपछि एकजना रिक्सावाला साथी भयो मेरो, उसँग साथी भएपछि उसँग बसेँ। बसिसकेपछि अब म 2-3 दिन सिकेँ रिक्सा, सिकिसकेपछि रिक्सा चलाउन थालेँ, गाह्रो हुन्छ।
रिक्सा त गाह्रो हुन्छ नि त, फेरि एकतिर कुदिहाल्छ तिनवटा चक्का भएकोले होइन?
अनि सिकेँ। अब त्यति बेला बलियो पनि थिएँ नि, अब भोकले चाहिँ 9 दिनको उसले भए पनि त्यो सिकेँ। सिकिसकेपछि रिक्सा अलिअलि चलाउन थालेँ फट्टफुट्ट, तर उसैले खाना खुवाउँथ्यो त्यो भाइले, तर त्यसको नाउँ पनि म बिर्सेँ अहिले, त्यो देख्न पनि देख्दैन। अनि त्यो गरिसकेपछि म अब एकचोटि सुटिङ आयो, सुटिङको लागि म गएँ। पछि चाहिँ नि फेरि जोइन्ट भेन्चर, पाकिस्तानी जोइन्ट भेन्चरहरू।
कुन के को सुटिङ, के को सुटिङ? ए जतिखेर पाकिस्तानी जोइन्ट भेन्चर भन्छ, 38 सालतिरको कुरा हो यो। यो तपाईँलाई यो आर्ट सेक्टरमा जान चाहिँ कसरी अभिप्रेरित गर्यो? पछि त तपाईँ एकदम तपाईँ बिना त नेपाली चलचित्र जगतमा त श्रीपेज बनाउने गरी चाहिँ बुद्धको ड्रेस बनाउने, भानुभक्तको मुकुट बनाउने अथवा महादेवको चाहिँ जटा बनाउने अथवा what ever.
त्यो यस्तो रहेछ, कसैको चाहिँ कला भगवान्ले जे होस् दिँदो रहेछ जस्तो लाग्यो मलाई। न त म पढे लेखा हो, तर गीत पनि लेख्छु। अब गीत पनि मैले अब 2032 सालमा रेडियोमै गीत गाएँ मैले, गाएँ, रेडियोबाट गाएँ गीत मैले 2032 सालमा रेकर्ड गरेँ।
तपाईँले देउडा गीत पनि गाउनुभएको थियो।
गीत देउडा गीत कमै सुने मैले, सुन्न पाएन। अनि त्यसपछि मैले गाउँ भने माइकल हरिश्चन्द दाइले ल उद्धव गीत गाउनु पऱ्यो भने मलाई, अनि ल हुन्छ म गाउँछु भने गाएँ गीत।
माइकल चन्द। ओके, एकछिन गीतको हामी कुराकानी गरौँला। तपाईँले कुन कुन फिल्ममा चाहिँ आफ्नो कला प्रदर्शन गर्नुभयो, श्रोताहरूलाई बताइदिनुहोस् न, कुन कुन फिल्ममा चाहिँ तपाईँले आफ्नो कला प्रदर्शन गर्नुभयो?
मैले अब भनौँ, मैले अब ऐतिहासिक फिल्म भनेको प्रेमपिण्ड, मुना मदन, भानुभक्त, अनि यो राजमती,
बसन्ती?
अङ्गुलीमाला, बसन्तीमा मैले गरेको छैन। अनि वो उयसमा के अरे सेतो बाघ, अब सेतो बाघमा मैले शेषनाग, राजदण्ड, अनि श्रीपेजहरू, ढाल तरवार,
सेतो बाघमा के गर्नुभयो तपाईँ? शेषनाग भनेको त्यो राजा बस्ने ठाउँ?
यस्तो, अनि राजदण्डहरू भयो, त्यो भाला, ढाल, तरवार, यस्तो चिज बनाएँ मैले त्यसमा श्रीपेजहरू।
त्यो बनाउँदा के गर्ने? पहिलाको फोटोहरू हेर्ने अनि त्यसलाई
फोटो हेरेपछि म नक्कल पार्ने, त्यो बनाइहाल्ने, त्यो बनाएँ। प्रेम पिण्डमा पनि श्रीपेजदेखि ड्रेसदेखि गरेँ, राजमतीमा पनि गरेँ ड्रेसहरू। अनि त्यसमा नेल भन्ने त्यो फलामको त्यो पनि बनाएँ मैले पहिलाको जमानाको। अनि अरू चाहिँ त्यसमा स्वामाला भनेर भन्थ्यो नेवारी भाषामा, त्यो गुनकेसरी फुल हो, त्यो चाहिँ नि अफ सिजनको बेला त्यो फुल हुँदैन थियो। अनि फुलको तस्बिर दियो, मैले बनाएँ। अनि त्यो खर्पन टन्न चाहिँ नक्कली फुल बनाएको मैले।
ए
अनि हैजा लागेको बोका चाहियो, मैले ज्ञानेश्वरबाट खर्पु गाविस बनेपा पुग्दाखेरि बसमै मेरो बोका तयार गरेँ।
ओके, नक्कली नक्कली जो फोटोमा
अनि निरसाले नक्कली, अनि हेर्दाखेरि सक्कली मान्छे झुकाउने बनाए। निरसाले भने यो कला हो, यो कला गर्ने मान्छेलाई त हामीले कदर गर्नुपर्छ भन्यो। चेक मगायो अनि तुरन्त 2000को चेक काटेर दियो मलाई।
त्यो बोका बनाए बापत तपाईँ आफ्नो कामको पैसा त छँदैछ, त्यो चाहिँ एउटा।
छँदै छ त्यो यस्ता ल दिनु भन्यो, तुरन्त चेक काटेर दिनुभयो उहाँले फर्केर आउँदाखेरि।
आदरणीय श्रोता, यो हो रेडियो राष्ट्रको रेडियो कान्तिपुर आवाजको दुनियाँको साथीको साथमा जुङ्गे भट्टराई हुनुहुन्छ, जसलाई जुङ्गाका कारणले जुङ्गे भट्टराई भनिएको। उहाँ उद्धवराज भट्टराई हुनुहुन्छ र उहाँको जुङ्गा युनिक छ। यो जुङ्गा टिभीमा भएको भए देखाउन मिल्थ्यो, तर यो फेसबुकको त्यो क्यामेरामा तपाईँको जुङ्गा यसो खोलेर देखाइदिनु न, यो त युनिक जुङ्गा छ एकदमै एकदमै। र यो तपाईँ यसलाई के बेग्लै यसको त व्याक्सहरू लगाउनुपर्छ, के गर्नुपर्छ यो जुङ्गालाई?
म हेयर फिक्स लगाउँछु, हेयर फिक्स लगाएपछि अनि ऊ बनाउँछु मैले।
ओके, एउटा रमाइलो कुरा भयो।
अहिले अलिकति गरिरहेको छु।
अनि तपाईँलाई यही जुङ्गाको कारणले भारतमा पक्रे पनि होइन त?
वीरप्पन भनेर पक्ड्यो।
तपाईँ वीरप्पन जस्तो देखिनुभयो।
त्यो खोलेपछि ठ्याक्कै देखिए, दुब्लो पनि ठ्याक्कै, अलिकति मसँग 1-1.5 इन्च हाइट बढी भयो।
भारतमा अन्डरग्राउन्ड भइराखेको, जङ्गलमा चलेर आफ्नै प्रकारका राज गरिराखेको भारतका लागि वान्टेड एउटा वीरप्पन भन्ने, अब गभर्मेन्टले त डाकु भन्छ, उहाँहरूको आफ्नो के छ होइन, त्यो मान्छे भनेर तपाईँलाई पक्र्यो।
पक्ड्यो मलाई।
कहाँ पक्र्यो?
म 2054 सालमा उता सिक्किम जाँदै थिएँ म, रम्फूमा 2.5 घन्टा रोकेँ राति
सिक्किममा किन गएको?
रानी खोला सुटिङको लागि।
ओके,
अनि त्यसपछि उहाँ नेपाली कला निर्देशक र वेशभूषा डिजाइनर हुन् जुङ्गे भट्टराई हुन्, उहाँ छोडिदिनु भन्यो, उता छोडिदियो। फेरि फर्केर 65 दिन पछि फर्केर आउँदा आरआर राई मन्त्री थिए त्यति बेला त्यहाँको, उहाँहरूकै गाडीमा आउँदाखेरि पनि फेरि आप जरा निचे उत्रे भन्यो।
फेरि पक्र्यो।
अब त्यो हिन्दीमै बोलौँ भने फेरि पछि मैले हिन्दी पन्जाबी सबै कुमाउँ सब भाषा बोल्ने मान्छे म, झन् स्पष्ट होला र झन् चाहिने मार्लान् भन्ने डर भयो मलाई। दाइ के भन्नुभएको भने मैले, किनकि त्यहाँ नेपाली बोल्ने हुनाले तपाईँले इन्ट्री गर्नुपर्छ, एकछिन तल उतार्नु पऱ्यो भने 3 घन्टा त्यहाँ अल्मलायो। त्यो दिन मेरो जन्मदिन थियो, 2054 साल माघ 1 गते जन्मदिन थियो। जन्मदिनको दिनमा फेरि बेलुका 2 बजेसम्म हामीले त्यो जन्मदिन मनाइयो राति 2 बजेसम्म, ऊ काँकडभित्ता आएर त्यस्तो उ गर्यो। त्यहाँ छुटेपछि पछि त म पनि फेरि कस्तो भने नागरिकता बोकेर गएको थिएँ, इन्डियन एम्बेसीबाट लेखाएर गएको थिएँ, अनि एडमिट कार्डहरू बोकेर गएको थिएँ म, देखाएँ।
त्यो देखाउनु भयो, त्यो देखाएपछि छोडिदियो।
अब म नपत्याउँदो खालको सबै कुरा बोकेर गएको थिएँ म।
अनि तपाईँले यो क्रममा जुन आफ्नो यात्राको क्रममा जुन गीत पनि गाउनुभयो, अघि कुरा पनि भएको थियो, त्यो गीत हाम्रो श्रोतालाई अलिकति सुनाइदिनुहोस् न भट्टराई दाई।
हजुर हुन्छ। झोपारेल पाना बनबसा बिजुली जली रेल पाना बमै जली गेस, झोपारेल पाना दुबो चौडो पलुइ रहे रेल पाना मेरा रहने देश। मेरो भनाइ यो गीतले के भन्छ भने जतिसुकै जेसुकै होस् तर हाम्रो देश हरियाली रहिरहोस् भने, दुबो चौडो पलुइरहोस् भनेको यो भनेको।
आहा, ओके, ए
नेपाल 36 धारा पानीकी तुडुक्क सम्झी गई बसेकी ठौर रोइ गई धुडुक्क। जस्तो कि नेपाल हामीले त्यहीँ उताबाट सम्बोधन गर्थे यहाँ काठमाडौँलाई 36 धारा नेपाल भन्थे, 36 धारा भन्थे नि, अहिले 36 करोड धारा होला नि, तर सुकेकै छैन अहिले।
नेपाललाई नेपाल।
तर पहिले हामीले सम्बोधन गरी गीत बनाएको थिएँ, तर अहिले मिल्नु गएको छ। यस्तै हो। अब
यो चलचित्र जगतमा तपाईँ सुनिन्छ पर्दा पछाडि बस्ने मान्छेहरूलाई अलिकति पीडा हुन्छ, स्टारहरूको सबैले माया ममता गर्छन्, पर्दा पछाडिको मान्छेहरूको पीडा हुन्छ, कतिले त तोकिएको पारिश्रमिक पनि दिँदैन। तपाईँको के भनाइ छ यसमा?
होइन, त्यो सही हो। अहिलेलाई त अहिले त दिन्छन्, पहिला चाहिँ नदिएका पनि छन्, हाम्रो धेरै छन्। अब त्यो कोही बितेर पनि गए, अब त्यो कन्ट्याक्ट पेपर हेरेर मात्रै सम्झिन्छ हामीले। तर पहिला दिँदैन थिए, अहिले चाहिँ दिन्छन् पहिल्यै पैसा। तर फिल्ममा चाहिने तपाईँको कस्तो छ भने पहिला गरौँला भन्यो, काम गर्दाखेरि ल हामी बढाइदिन्छु यही त्यही पनि भन्ने, लास्ट दिन अलिकति हो त भनिदिने कति सजिलोसँग। अब टेक्निसियनलाई चाहिँ गाह्रो त गाह्रै हो, जस्तो दुःख गर्छ नि त्यस्तो पारिश्रमिक पाउँदैन।
पाउँदैन।
अनि
तपाईँले मेरोबाट त पारिश्रमिक पाउनु भएको छ?
पाएको छु अहिले त धेरै जसो पाउँछु, तर सबै त्यस्तो होइन नि फेरि, कोही कोही त्यस्तो छन्।
होइन, बुझेँ मैले।
अब कोही त चाहिने त्यो जस्तो भए पनि थोरै भए पनि उसले पहिले भन्छ भनेको करेक्ट दिन्छ।
यो गभर्मेन्टले पनि तपाईँहरूलाई चाहिँ महिनाको मासिक 5000 रुपियाँ दिने भन्ने एउटा सर्टेन उमेर पुगेको र यति वर्ष काम गरेको मान्छेलाई भन्ने थियो। पहिला तपाईँहरूले पाइराख्नु भएको थियो, अहिले के छ?
अहिले पाएको छैन, 20 महिना भयो पाएको छैन।
20 महिना भयो तपाईँहरूले पाउने मासिक कति पाउनुहुन्थ्यो?
5000 पाउँथेँ।
पाउँथ्यो, त्यो दिएको छैन।
तर कस्तो लाग्यो मलाई भने अब गभर्मेन्टको चाहिँ कस्तो रहेछ भने अब कि त मैले राजनीतितिर लाग्नु पर्यो, त्यसपछि पाउँथेँ कि भन्ने हुन्छ।
त्यो के रहेछ, कारण के भन्नुभयो उहाँहरूले?
तर राजनीति नलागे पनि राष्ट्र सही, राष्ट्र का कर्मचारी यो नेतादेखि लिएर सबै नागरिक सही होइन भने गभर्मेन्टले दिइसकेका चिजलाई यसले क्यान्सल गर्नु हुँदैन, ब्याज पुगेन।
नागरिक कतिजनाले पाउँथ्यो?
त्यसमा 10-12 जनाले पाउँथ्यो। त्यसमा आनन्द थापा, म अनि भुवनचन्द अनि के अरे वसुन्धरा के अरे हाम्रो ऊ सुभद्रा अधिकारी, हामी 4 जनालाई त्यसमा कम गराएको थियो, त्यो बेला हटाएको थियो चिट्ठी दिएर।
आनन्द थापा।
पछि चाहिँ
अरूलाई चाहिँ दिइरहेको थियो, तपाईँहरूलाई चाहिँ दिएन।
त्यो ब्याज कम भयो, त्यो दिन सकिँदैन अहिले, पछि 2-3 महिनापछि दिउँला भन्यो, अहिले 20 महिना भयो भएकै छैन।
तपाईँहरूले पहल गर्नुभएको छैन?
पहल गरेको त्यो फोटोकपी पनि दिएको हुन्छ भन्छन्, तर अहिलेसम्म भएको छैन।
ओके, उहाँहरूको कारण के रहेछ यस विषयमा हामी उहाँसँग पनि सम्बन्धित पक्षसँग सोधौँला, उहाँहरूको पनि केही कारण डेफिनेटली होला, नभए त्यसो त गर्नुहुन्न।
तर किनभने हजुर
तर पनि तपाईँहरूले पाइआएको चिज रोकिनु त्यो एउटा राम्रो कुरा डेफिनेटली होइन।
त्यो त कस्तो भयो कि एउटा साधारण मान्छेले ल अहिले दिन्छु है तँलाई भन्यो, पछि चाहिँ हटाए जस्तो भयो नि। राष्ट्रको एउटा चाहिँ दायित्व नै राम्रो भयो नि, यो त पैसाको खेला चाहिँ
अब फेरि तपाईँहरूले फेरि पाउनुभयो भने के त्यो 20 महिनाकै पाउनुहुन्छ? कस्तो कुरा गर्नुभएको छ उहाँहरूले?
केही भनेकै छैन। त्यो
ओके, तपाईँको परिवारको सदस्यमा को को हुनुहुन्छ?
परिवारको मेरो आफ्नै परिवारको सदस्यमा त 6 जना छु।
6 जना हुनुहुन्छ। अब 6 जनामा अब यस्तो बेलामा यसरी काम गर्दा 4-4 जना बालबच्चा पाल्नलाई पढाउनलाई तपाईँलाई गाह्रो भएन?
गाह्रो छ, गाह्रो छ। म जसो तसो चाहिँ अहिले सुटिङ नभए बेला यताउति सामान बनाएर भए नि दुःख सुख
सामान बनाएर भनेको कस्तो?
सामानहरू यसो मयुरहरू अनि यो मूर्तिहरू अनि यो चाहिँ जस्तो कि रासायनिक हतियार चलाउने त्यो ग्यास सिलिन्डर जो हुन्छ नि आर्मीको, त्यस्तो चिजहरू, अनि याकहरू, यो डम्फु, यस्ताहरू म गर्छु क्या त्यो हिसाबले।
दाइलाई फोन आयो, यो यसलाई अफ गर्नुपर्ने थियो, मैले पनि भनिनँ दाइलाई, त्यो कुरा गर्नुभयो हुन्छ, तपाईँ कुरा गर्न सक्नुहुन्छ।
हेलो हेलो
अहिले
हजुर नमस्कार। मैले चिनेन, अहिले म यहाँ बोलिरहेको छु अनि पछि
आदरणीय श्रोता, यो आवाज चाहिँ हाम्रो आदरणीय दाईको हो। उहाँ हाम्रो जुङ्गे भट्टराई दाई, उहाँको फोन बज्यो, त्यसलाई साइलेन्समा राख्नुहोला दाई। र जो यो कुराकानी लाइभली लागिरहेछ, किनभने उहाँलाई पनि लाग्नु पऱ्यो नि त, लाइभली भइरहेछ भनेर होइन।
हजुर हजुर
अनि ओके, यो तपाईँले सामानहरू बनाउनुहुन्छ अनि त्यो सामानको पारिश्रमिक लिनुहुन्छ।
हजुर।
अहिले पछिल्लो समय कुन फिल्म गर्नुभयो तपाईँ?
अहिले पछिल्लो समयमा मैले एउटा भुइँचालो भन्ने गरेको थिएँ, त्यो पुरन जोशीले गरेको टेलिसिरियल, त्यो गरेको थिएँ। अनि अहिले हाललाई चाहिँ 3टा फिल्मको मुटु बनाएको थिएँ, माकुराको जाल बनाएको थिएँ, डोकोमा पानी भर्नको लागि चाहिँ त्यो बनाएको थिएँ।
माकुराको जालो तपाईँले मलाई मेरो फिल्म माया बारको लागि पनि बनाइदिनु भएको थियो।
हजुर
त्यो माकुराको जालो बनाउन गाह्रो हुन्छ, के छ यो?
होइन त्यो पनि अब ठ्याक्कै मिलाएर बनाउनु पर्यो त्यो।
त्यो गजब हुँदो रहेछ होइन, किनभने त्यो पट्याउन जानेन भने फेरि गाँठो परिहाल्छ त्यो।
अनि फेरि त्यसको कलर पनि ठ्याक्कै मिल्नै पर्यो।
तपाईँले चाहिँ कहाँ सिक्नुभयो त? त्यो त तपाईँले कहीँ सिकेको
होइन मैले प्रत्यक्ष देखेरै गर्ने हो त्यो।
ए अरूको चिज देख।
अब मुटु पनि त मैले कसको मुटु निकालेर बनाउनु त, तर अहिले मुटु बनाएर चाहिँ चितलाङ सुटिङमा गएको छन्, तर त्यो कुन सुटिङ भनेर मैले सोधेकै छैन।
ए जे होस् तपाईँले आफ्नो काम गर्दा उनीहरूलाई मुटु चाहियो, तपाईँले मुटु बनाइदिनु पठाइदिनु भयो।
बनाइदिएँ। अनि मुटु डोकोमा पानी भन्नको लागि डोको पनि बनाइदिएँ मैले, नेवारी फिल्म हो त्यो पनि। अब घरमै फोन गरेर आउँछन्, म बनाइदिन्छु।
यो राम्रो।
कत्रो म्युजिक भिडियोमा पनि ठुल्ठुला दमाउ जस्तो देख्नुहुन्छ तपाईँ कुनै कुनैमा, त्यो चाहिँ नि मैले बनाइदिएको छु त्यहाँ दमाउ ठुलो, त्यस्ता नि म बनाइदिन्छु।
दमा दमा त्यो नागरा दमा।
जे पर्यो तपाईँको तस्बिर दियो भने त्यो नहुने भन्ने कुरै छैन।
यो जतिखेर नेपालमा सशस्त्र द्वन्द्वको काल थियो 10 वर्षे, त्यो बेलामा तपाईँलाई निकै गाह्रो भयो।
हजुर त्यो बेला पनि कस्तो भयो भने अब आर्मी आए, मलाई आर्मी लिन आयो, 3 दिन आएको थिएँ म, घरमा भेट भएन। चौथो दिनमा चाहिँ बेलुका 12:30 बजे आएँ।
हनुमान ढोकाबाट आएपछि तपाईँ बोलाएको छ, तपाईँ जानु पऱ्यो भन्यो आर्मीले। अब हामी डराउनु पर्दैन, तपाईँ कामको लागि हो, तपाईँलाई नभेटेर हामी अहिले आया हौँ भन्यो। तर बरु घरपट्टि तर्सिएको थिएँ, तर म निस्केँ, हनुमान ढोका दसैँ घरमा राखेँ मलाई, त्यहीँ बसेँ। भोलिपल्ट चाहिँ म त्यो गुर्जु पल्टनको चाँतोडा बनाउन थालेँ, त्यो म्युजियम छाउनी आर्मीको म्युजियमको लागि।
ए त्यो रहेछ, कामकै लागि बोलाएको रहेछ।
त्यो अनि त्यो बनाइदिएँ, अनि पैसा पनि पारिश्रमिक राम्रै दियो। फेरि मकवानपुरबाट पनि नेवारी कल्चरको 10वटा सिरपेज आयो। अब सिरपेज चाहिँ नि ज्याला मात्रै मैले 3000 ल्याएको थिएँ एउटा सिरपेजको सामान उनीहरूले किनिदिने। अनि 3000को 30,000 भयो, राम्रो भयो भनेर 10,000 थपेर 40,000 दियो, 25,000।
अझ दिए, धेरै राम्रो। तपाईँको यो हात र तपाईँको सिपको हामी सम्मान गर्छौँ जुङ्गे भट्टराईजी।
हजुर
आज हाम्रो स्टुडियोमा तपाईँले जुन विचार राख्नुभएको छ हाम्रो श्रोताहरूको लागि युनिक लाग्न सक्छ, यो रमाइलो पनि लाग्न सक्छ।
हजुर हजुर
तपाईँले यो मैले अघि सोधेको प्रश्न चाहिँ के हो भने द्वन्द्वकालमा तपाईँलाई त्यतिखेरको सशस्त्र आन्दोलन गरिरहेका माओवादी तर्फबाट केही भयो कि भएन?
हजुर। नै माओवादी कसैले पनि केही गरेन।
केही गरेन। ए
बरु मैले 25,000 एउटा रासनको बाँकी राखेको थिएँ, त्यो पनि त्यो कामले गर्दा ठ्याक्क तिरेँ। घरपट्टिको वर्ष दिनको तिरेको थिएन, त्यो पनि तिरेँ, पाएँ, तिरेँ।
त्यो कामहरूले पायो, त्यो राम्रो भयो त्यो।
अनि एकचोटि मैले यति पनि गरेको थिएँ कि दाढी लगाएर जुङ्गा माथि भइहाल्यो, तल दाढी लगाएर जुङ्गा फर्काइदिएपछि त टाँसेको जस्तो पनि नदेखिने। पैसा माग्ने घरपट्टि साँचो दिएँ घरपट्टिलाई, म जान्छु भने दिइसकेपछि दाढी साडी लगाएर पछि फर्केर आएँ। फर्केर आएपछि म उसको जुङ्गे भट्टराईको दाइ हो, साँचो दिनु भनेर दियो। दिइसकेपछि भोलिपल्ट पैसा आएपछि अनि च्याट्ट त्यो दाढी लगाएको गएँ, हेर्नुहोस् मेरो पैसा नदिने नियत होइन, मसँग नभएर हो भने पैसा दिएँ, गन्ती गरेर दिएँ, दाढी यहाँबाट खोलेँ, यी यसरी मैले नाटक गर्नु पऱ्यो भने। अनि मरिमरि हाँसेँ, ठिक छ अब तपाईँलाई कहिल्यै पनि त्यस्तो भन्दैन भने।
के भन्ने त?
त्यही एरिया अहिले 41 वर्ष बसिसकेँ म, त्यही एरिया छु।
त्यहाँ बसेको 41 वर्ष भयो।
त्यो एरिया म 41 वर्ष बसेको भइसक्यो।
आदरणीय श्रोता, यो हो कथा एउटा सङ्घर्षशील मजदुरको। त्यो मजदुर जो चलचित्रको नायिकालाई सुन्दर गहना लगाइदिन्छ, त्यो मजदुर सुन्दर पहिरन लगाइदिन्छ, सुन्दर कुर्सीमा सिंहासनमा राजाको सिंहासन राजदण्डदेखि लिएर श्रीपेजसम्म ऊ बनाउँछ, भगवानका कुराकानी, भगवानका लुगा र आभूषणहरू बनाउँछ अनि दुरुस्तै बनाएर अगाडि लिएर जान्छ। त्यस्तो शिल्पी एउटा मजदुर जुङ्गे भट्टराई आज मेरो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ। घुम्ने मेच सुन्दै रहनुहोला। यतिखेर कमर्सियल ब्रेकको समय भएको छ, यो हो विज्ञापनको समय। यस कार्यक्रमका प्रायोजक
अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
विज्ञापनको समय पछाडि पुनः स्वागत छ। यो हो रेडियो राष्ट्रको रेडियो कान्तिपुर। यदि तपाईँले भर्खर रेडियो खोल्नुभएको भए घुम्ने मेच कार्यक्रम सुन्दै हुनुहुन्छ आवाजको दुनियाँको साथी दिनेश डीसीको साथमा र मेरो अतिथिको रूपमा घुम्ने मेचमा आसीन हुनुहुन्छ हामीले साह्रै श्रद्धा गर्ने एउटा दाई जुङ्गे भट्टराई। उहाँ कला निर्देशक हुनुहुन्छ, मूर्तिहरू बनाउनुहुन्छ, वेशभूषा, आभूषण र श्रीपेज लगायतका जति पनि ऐतिहासिक र पुराना चिजहरू छन् जो तत्काल बजारमा पाइँदैन र बनाउनै पर्छ, त्यो बनाउने एउटा कला शिल्पी शिल्पकार यहाँ मेरो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ। उहाँसँग मैले धेरै कुराकानी गरेको छु, 8 मिनट मात्रै बाँकी छ। यति धेरै काम गर्दाखेरि ठुल्ठुला स्टारहरूले तपाईँको प्रशंसा गर्दाखेरि खुसी लाग्छ पक्कै पनि।
कन्फर्म खुसी लाग्छ। धन
को कोले तपाईँलाई एकदम राम्रो प्रशंसा गर्ने मान्छेहरू चाहिँ को हुन् त इन्डस्ट्रीमा तपाईँको
इन्डस्ट्रीमा धेरै छन्, जस्तो मलाई अप्ठ्यारो परेको बेला त्यो सुमन सिंहले पनि पैसा दिन्थे, सहयोग गर्थे, अमन अधिकारीले पनि गर्थे,
सहयोग गर्थे? अमन अधिकारी, हिमालय टेलिभिजन,
हजुर शिशिर राणाले पनि गर्थे पैसा यसो परेको बेला दिने। अनि हाम्रो सुन्दर श्रेष्ठजी पनि दिन्थे हजुर।
आइडियल डिजाइनर्सको। ओके,
अनि कहिलेकाहीँ म हजुरको त्यहाँ अफिसबाट जाने उहाँ भाउजू भनौँ बुहारी भनौँ न, उहाँले दिनुहुन्थ्यो,
मेरो वाइफले रानो उसले सुनिरहेको छ तपाईँको कार्यक्रम। ओके,
त्यसरी दिनुहुन्थ्यो। अनि सहयोग गर्ने पनि छन्। अनि यो पालि चाहिँ नि भूकम्प आएको बेला पोखराबाट पैसा पठाइदिएको थियो 15,000।
ओ
उसले कसले भने हाम्रो छोलबहादुर साई, जो कि बुद्ध दर्शन म्युजियम छ उहाँको, उहाँले
ए अँ, त्यो बुद्ध दर्शन म्युजियममा त तपाईँले काम पनि गर्नुभयो त भट्टराई दाइ, के गर्नु?
गरे। मैले त्यो घाँटी जोड्ने, त्यो सिलिकनको उसले घाँटी जोड्ने, कपाल बनाउने, जुङ्गा बनाउने त्यो बुनेर, अनि सिरपेजहरू, त्यो ड्रेसहरू त्यो सबै बनाएँ मैले त्यहाँ। अनि मैले बनाएकोमा धेरै खुसी थिएँ। अनि भुइँचालो आएको बेला उहाँले चाहिँ नि हेल्प गर्नुभयो।
त्यो म्युजियममा तपाईँले गएपछि नेपालीपनको बनाए भन्ने न्युजहरू आएको थियो, कुराहरू आएको थियो रेडियोमा, के हो त्यो नेपालीपन भनेको के, विदेशीपन भारतीयपन भनेको के?
हजुर हो, म होइन यस्तो के त्यो पगडी यताउति उ थियो, तर नेपालीपन भनेको हाम्रो नेपालको जस्तो वस्त्र छ भनौँ न, पोसाकहरू त्यो पनि नेपालीपनको छ त्यसमा।
बुद्धको त पहिला चाहिँ के थियो त्यहाँ?
बुद्धको अरू राजा बनिया जो थियो नि, राजाको चाहिँ नेपाली उ छ।
राजा महाराजा
अब बुद्ध त त्यो एउटा त्यो पहेँलो कलरको त्यो लगाउने हुन्, गेरो वस्त्र त्यो लगाउने त्यो छन्, ऋषिहरू छन् त्यसमा।
गेरु वस्त्र।
त्यो खिर खुवाएकोदेखि लिएर घोडाहरू, घोडाको पनि तपाईँहरूले प्रत्यक्ष देख्यो भने बाहिरको त्यो मैले टाँसेर जो बनाएको छु नि, देखेपछि ओरिजिनली जस्तो लाग्छ त्यो।
ओके, अनि तपाईँले काम गरेको कामको डेफिनेटली ओरिजिनल जस्तो लाग्छ र सिनेमाको लागि त झन् ओरिजिनल लाग्छ।
हजुर हजुर
वास्तविक आँखाबाट नजिक गएर हेर्दा त्यो होला, तर सिनेमामा झन् राम्रो लाग्छ।
हजुर,
तपाईँले यत्रो वर्ष काम गरिसकेपछि प्रशंसा पत्र, पदक, सम्मान, नगद पुरस्कार के के प्राप्त गर्नुभयो? नर्मल्ली त एउटा सिग्निफिकेन्ट नाम चाहिँ भनिदिनुहोस्।
त्यही 60-65वटा पाएको छु। जब कि एउटा मेरो डकुमेन्ट्री बन्दाखेरि एउटा टिभी, कोनिका टिभी र 5000 नगद पाएको थिएँ। अनि अर्को किष्ट ब्याङ्कले 11,111 सम्मान गरेका थिएँ, त्यो पाएँ।
ओके।
धनराशिको त्यो भइगयो। बाँकी अरू पाएँ त्यही 60-65वटा हो। अब सरकारको तर्फबाट पाउनुपर्ने जसरी प्रतिभा पुरस्कार पनि भन्छन्, तर यो राष्ट्रिय प्रतिभा भए पनि हामीले पाउन गाह्रै रहेछ क्या त्यहाँ।
राजनीतिक सिफारिसहरूको पनि आफ्नो यो गर्ने चलन छ, त्यस कारणले तपाईँले पाउनु भएन होइन?
चलन पाएन। त्यो कहाँ
अनि तपाईँले कुनै कतैबाट तपाईँलाई नाम सिफारिस गरिदिन्छु भन्ने केही आएन? यो त सिफारिसमा हुँदो रहेछ, रिकमेन्डेसन।
आयो होइन। फोटोकपीसहित प्रधानमन्त्री क्वार्टरसहित पुगेको थियो पोहोर साल, त्यो हाम्रो सुशील कोइराला हुँदाखेरि पुगेको थियो। त्यो देशभक्त खनालजीको मेरो त्यहाँ गएको थियो, त्यहाँ केही सुनाइ भएन।
तर सुनवाई भएन। तर केही छैन, हामी पनि प्रयास गर्नेछौँ तपाईँका लागि, किनभने एउटा त्यो कला र साहित्यमा संस्कृति र शिक्षा मन्त्रालयले दिने, संस्कृति मन्त्रालयले दिने एउटा प्रतिभा पुरस्कार जुन हुन्छ त्यो ठुलै राशिको हुन्छ, लाख रुपियाँसम्मको हुन्छ।
अब जस्तो कि अहिले हजुर हजुर हजुर
त्यो एउटा लेभलको पुरस्कार तपाईँले प्राप्त गर्न तपाईँ डिजर्भिङ क्यान्डिडेट हो। फेरि तपाईँको क्षेत्र जुन बैतडीबाट तपाईँ गर्नु क्षेत्र वाइज दिन्छ, फेरि नेसनको एउटा बेग्लै हुन्छ।
हजुर हजुर हजुर
त्यो चिज चाहिँ पक्कै पनि तपाईँले पाउनुभयो भने हामीलाई खुसी लाग्नेछ।
हजुर
हामी त्यसको सिफारिस गर्नेछौँ र यदि रेडियो सुनिराख्नु भएको छ कुनै संस्कृति मन्त्रालयका आदरणीय व्यक्तित्वहरू जो ब्युरोक्रेसीमा हुनुहुन्छ, जसको कलमको केही अक्षरले एउटा प्रतिभामाथि सम्मान हुन्छ, त्यो चिज हामी अनुरोध पनि गर्दछौँ।
हजुर। अब मलाई जो छ कि प्राइभेट सेक्टरबाट जस्तो कि अहिले जति पनि पाएको छु मैले, अब त्यसमध्येमा अहिले अब तपाईँहरूको कार्यक्रममा जो पाउँदैछु धनराशि राम्रो आउने 2-3 दिनमा
आउने हो, बुधबार हुने एलजी अवार्ड्समा।
एलजी एवार्ड पाउँदैछु।
ओके।
तर मलाई चाहिँ कति खुसी लाग्यो भने गभर्मेन्ट भनेको त जनतालाई चाहिँ हेर्छु भन्ने मात्रै रहेछ, त्यो हेर्छु भन्ने तर आफ्नै स्वार्थ पुरा गर्ने रहेछ। तर जे होस् उद्योगपति अझै पनि माथि माथि झाउनु चौधरी ग्रुपको उद्योगपति, म त्यति खुसी भएको छु म।
Thank you. त्यो बेसिकल्ली अब गभर्मेन्टको पनि थुप्रै चिजहरू हुन्छन्, हामीलाई हाम्रो चिज ठुलो लाग्ने हो होइन, कलाकारलाई कलाकार ठुलो लाग्छ, उसलाई ठुलो लाग्छ, तर गभर्मेन्टका थुप्रै प्रायोरिटी हुँदा नपुगेको पनि हुनसक्छ, कति चाहिँ कमजोरी भएको पनि हुनसक्छ होइन, त्यसरी हामीले हेर्नुपर्छ।
हजुर त्यो पनि
तर जे होस् हामीले आदरणीय श्रोताहरू एउटा चाहिँ जुन एलजी फिल्म अवार्ड्स आगामी बुधबार बेसिकल्ली व्यक्तिगत रूपमा मैले नै चाहिँ त्यसको इनिसिएट गरेको छु र त्यो प्रोग्राममा चाहिँ हामीले फिल्म अवार्ड्सभित्र पर्दा पछाडिका मानिसहरूलाई सम्मान गर्ने गरी काम गरेका छौँ र त्यसमा चाहिँ नगद रु 51,000 सहित जुङ्गे भट्टराई दाईलाई सम्मान गरिँदैछ। यो कुरा आज हामी उद्घोष गर्न पाउँदा खुसी पनि लागेको छ। र खास गरिकन त्यो अवार्ड चाहिँ हामीले भट्टराई दाई अब कस्तो हुन्छ भने हिरो हिरोइनलाई मात्रै सम्मान गर्ने, सम्मान गरे पनि अब 2-4 लाख रुपियाँको पुरस्कारहरू छ, तर अब सिनियरबाट आउँदाखेरि सबै नाम चलेका मान्छेहरूमा मात्रै जाने, त्यत्तिकै काम गरेको पर्दा पछाडिका मान्छेलाई नजाने हुन त त्यसमा पनि हाम्रो विरोध छैन, तर हामीले चाहिँ त्यो पर्दा पछाडिको लागि गर्नुपर्छ भनेर यो सुरु गरेको हो र हामी यही हिसाबमा जान्छौँ।
हजुर एकदमै राम्रो।
एनिवेज मेरो समय सिद्धिसकेको छ, न्युजको समय पनि हुन लागेको छ। जाँदा जाँदै के भन्नुहुन्छ त भट्टराई दाई?
म अब जाँदा जाँदै के भन्छु भने एउटा हनुमान ढोकामा 20 वर्षसम्म मैले चाहिँ त्यो यो चाँतोडा बनाउँछु, आर्मीले लगाउने, सरकारी चाँतोडा कालो ड्रेसमा लगाउने,
चाँतोडा त्यो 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 गुरुजीको पल्टनले कालो कालो
ड्रेसमा माथि टाउकोमा लगाउँछ नि, त्यो मैले नै बनाउँछु। अब मैले राष्ट्रको लागि त मैले फिल्म क्षेत्रबाट त्यो भइगयो, अनि यतापट्टिबाट त्यो पनि मैले गरेकै छु नि, नगरे त होइन नि। मैले कति सिफारिस गर्नुपर्ने त आवश्यकै छैन। तर अरू के छ भने म अब लास्टमा अब सिद्धिने टाइममा कान्तिपुर एफएमका प्राविधिक टेक्निसियनहरू र यो कान्तिपुर सुन्ने मेचीदेखि महाकालीका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म हृदयदेखि नमस्कार भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद आदरणीय श्रोता। यो आवाज, यो विचार अहिले पछिल्लो करिब 40 मिनट हामी यहाँ बस्यौँ, त्यो विचार जुङ्गे भट्टराईजीको हो। जुङ्गे भट्टराईजी त्यस्तो एउटा मजदुर हुनुहुन्छ जो जो 7-8 वर्षको उमेरमा नेपाल छाडेर भारत जानुभयो अनि केही शिल्प सिक्नुभयो, केही कला सिक्नुभयो, काठमाडौँ आउनुभयो, काठमाडौँमा 9 दिनसम्म भोकै सुत्नुभयो, रिक्सा पनि चलाउनु भयो, तर आज नेपाली चलचित्रका लागि कला क्षेत्रमा काम गर्ने औँलामा गर्न सकिने, औँला पनि होइन, हातमा गर्न सकिने पनि होइन, एउटा दुईवटा मान्छेमध्ये उहाँ पर्नुहुन्छ। त्यस्तो एउटा प्रतिभाशाली मान्छे आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा आइदिनु भयो। उहाँको करियर ग्राफ, उहाँको दुःख, एउटा सपना, उहाँले जुन सपनाको पछि दौडिरहनु भयो र प्रशंसा, पैसा उहाँले धेरै कमाउनु भएन होला, तर प्रशंसा उहाँले प्राप्त गर्नुभयो। तर देश र समाजले उहाँलाई हेरिरहेको छ र तर पनि उहाँ जीवनमा खुसी नै हुनुहुँदो रहेछ, किनभने आफ्ना परिवार बालबच्चाहरूलाई उहाँले हुर्काउनु भयो। उहाँका काम र लगनशीलताका कारण सबैले उहाँलाई सहयोग पनि गरेका छन् र अझ उहाँ यो बेलामा आएर अझ नेसनले पनि केही गरोस्, राष्ट्रले पनि केही गरोस् भन्ने उहाँ चाहनुहुन्छ, खास गरिकन सरकारले। र नेपाल आर्मीको चाँतोडा पनि बनाउने कुरा यहाँ थाहा भयो। म उच्चपदस्थ नेपाल आर्मीका आदरणीय सरहरूलाई पनि म चाहिँ व्यक्तिगत रूपमा निवेदन गर्नेछु, यहाँलाई स्पेसल एटेन्सन होस्, किनभने त्यो कला चाहिँ कुनै मसिनले बनाउँदैन, त्यो हातले बनाउँछ र हातले बनाउने मान्छे धेरै कम छन्। तर हामीले उहाँहरूको जीवन रहँदै त्यो सम्मान गर्न सक्यौँ भने राम्रो हुन्छ भन्ने हाम्रो पनि सोच छ। यसका साथै आजको यो कार्यक्रमबाट म बिदा माग्छु। आगामी हप्ता अझ बढी रोचक प्रसङ्ग, रोचक व्यक्ति, पर्दा पछाडिका अनि पर्दा अगाडिका चर्चामा रहेका र चर्चामा ल्याउन लायक रहेका व्यक्तिहरूसँग कुराकानी घुम्ने मेचमा जारी नै रहनेछ। आजको लागि नमस्कार।